विशिष्ट अतिथि, प्रमुख अतिथि, अन्य अतिथि र यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ रञ्जना नेपाल हो। म चाहिँ अब ढिला नगरिकन आफ्नो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ पृथ्वीनारायण शाह छ। उन्नति र प्रगतिदेखि गर्थे सबले डाहा, कति प्यारो नाम उनको पृथ्वीनारायण शाह। टुटेको यो राष्ट्रलाई बनाएका थिए, आफ्नो देश बचाउनलाई ज्यान समेत दिए। आइपरेका समस्यालाई हाँस्दै सामना गर्थे, देशलाई सुन्दर बनाउन सधैँ लागि पर्थे। दुश्मनसँग लड्ने उनको वीरतालाई माने, अनेकतामा नि एकता हुन्छ जीवन जिउन जाने। कतिलाई घाइते पारे, कतिको ज्यान लिए, आइपरेसी रगतको गोली समेत पिए। राम्रो काम गरेर सबलाई खुसी मनाए, एकलौटी यो राष्ट्रलाई फुलबारी झैँ बनाए। परिआए देशको लागि तयार हुन्छौँ मर्न, उनैबाट सिक्यौँ हामीले क्रान्ति युद्ध गर्न। देशलाई बचाउने क्रममा उनको ज्यान गयो, दुश्मनसँग लड्ने साहस उनीमा नै रह्यो। शक्तिशाली व्यक्ति बनी यो देशमा झरे, आफ्नो ज्यान जोखिममा पारी सबको उद्धार गरे। सधैँ सम्मान गर्छौँ उनको हिम्मत र साहसलाई, क्रान्तिवीर बनाउने नेपालको आशलाई। बाँचेका छौँ आजसम्म उनकै तस्बिर हेरी, उनी जस्तै व्यक्तिको जन्म होस् है फेरि। हस् त, धन्यवाद।
अति सुन्दर, अति सुन्दर। बहिनीलाई एउटा कुरा भन्न मन लाग्यो, ईश्वरको लीला अचम्मको छ, यो सिलसिला अचम्मको छ। ईश्वरको लीला अचम्मको छ, यो सिलसिला अचम्मको छ। बदलिन्छ भोलि थुङ्गामा, कोपिला सर, बदलिन्छ भोलि थुङ्गामा, आजको कोपिला अचम्मको छ, आजको कोपिला अचम्मको छ। धन्यवाद धेरै धेरै बहिनीलाई। अब यसपछि आज पृथ्वी जयन्तीको अवसरमा आफ्नो भनाइ राखिदिनु हुन आजका अर्का वक्ता आदरणीय व्यक्तित्व वरिष्ठ गजलकार तथा लेखक खगेन्द्र गिरी कोपिलाज्यूलाई निम्ता दिन चाहन्छु। खगेन्द्र गिरी कोपिला।
धन्यवाद उद्घोषक महोदय। मैले मञ्चमा आसीन हुनुभएका महानुभावहरू र यस सभा कक्षमा उपस्थित हुनुभएका महानुभावहरूलाई मैले एकमुष्ट सम्मानपूर्वक सम्बोधन गरेँ। सबभन्दा पहिले जुन संस्थाले यो कार्यक्रमको आयोजना गर्यो, शाश्वत स्मृति प्रतिष्ठान, त्यो स्मृति प्रतिष्ठान जसको स्मृतिमा स्थापना भएको हो, स्वर्गीय शाश्वत आचार्यज्यूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यसपछि हाम्रो राष्ट्रका राष्ट्र निर्माता, राष्ट्रपिता, राष्ट्रनायक, हामी सबैका प्रेरणा स्रोत श्री पाँच बडा महाराजा पृथ्वीनारायण शाहदेवमा पनि म 304औँ जन्म जयन्तीको अवसरमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, आज हामी राष्ट्र निर्माताको 304औँ जन्म जयन्तीको सन्दर्भमा मनाउन हामी गइरहेका छौँ। आजको दिनलाई अरू देशमा भएको भए त्यो देशको सबभन्दा ठुलो दिवसको रूपमा मनाइन्थ्यो। देशभरिका हरेक नागरिकहरू त्यो उत्सवमा सहभागी हुने थिए होलान्। अन्त अरू अरू देशका राष्ट्र निर्माताहरूको जन्म जयन्ती, पुण्यतिथि मनाएका दृश्यहरू हामीहरू समाचार सुन्छौँ। तर हाम्रो नेपालमा पृथ्वीनारायण शाह एउटा निश्चित कित्ताको मात्रै व्यक्ति जस्तो भएर खुम्चिनु भएको छ। मनबाट पृथ्वीनारायण शाहप्रति मलाई श्रद्धा छ भन्ने व्यक्तिहरू पनि आफ्नो राजनीतिक कित्ता, आफ्नो विचारको आधारमा खुलेर समर्थन गर्न नसकिरहेको अवस्था छ नेपालमा अहिले। त्यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। म एउटा उदाहरण दिन्छु। जर्मनीमा एकजना बिस्मार्क भन्ने त्यो देशको एकीकरणकर्ता हुनुहुन्छ। बिस्मार्कको जयन्ती जर्मनीमा राष्ट्रिय दिवसको रूपमा मनाइँदो रहेछ, जबकि जर्मनीमा सबभन्दा बढी सत्तामा बसेको पार्टी भनेको सोसलिस्ट पार्टी हो। नेपालको कन्टेस्ट हुन्थ्यो भने नेपालका सोसलिस्टहरू, मैले कसैलाई भनेको होइन, सोसलिस्ट विचारलाई भने हो मैले, नेपालका सोसलिस्टहरूले पृथ्वीनारायण शाहलाई पुरातनपन्थी सैनिक चिन्तन भएको यस्ता यस्ता शब्दहरूले सिँगार्ने गरिएको छ। बिस्मार्क भनेको पृथ्वीनारायण शाहभन्दा 100 गुणा बढी तानाशाह थिए उनी। उनी त विशुद्ध सैनिक जनरल थिए उनी। उनी राजवंश पनि को पनि व्यक्ति थिएनन्। बिस्मार्कलाई जर्मनीमा राष्ट्रिय एकताको प्रतीक मानिन्छ। म अर्को उदाहरण दिउँ। आधुनिक भारतको यो भूगोलको एकीकरण गरेर अहिलेको भारत सङ्घ बनाउने काममा वल्लभभाइ पटेलको ठुलो भूमिका थियो। वल्लभभाइ पटेलले यो भारतीय जनता पार्टीको जुन माओ सङ्गठन छ आरएसएस भन्ने, त्यसलाई ब्यान्ड गर्नुभएको थियो, प्रतिबन्ध लगाइदिनु भएको थियो आरएसएसलाई। त्यो 12-13 वर्षसम्म त्यो प्रतिबन्धित रह्यो त्यो पार्टी। तर अहिले भारतमा वल्लभभाइ पटेलको सबभन्दा बढी श्रद्धाञ्जली दिने, सबभन्दा बढी सम्झिने, उहाँलाई राष्ट्रपिताको रूपमा मान्ने कोही पार्टी छ भने त्यो भारतीय जनता पार्टी छ। मैले उदाहरण किन जोडेको भने राष्ट्र निर्माण गर्ने व्यक्ति हामी सबैको विचार, सोचाइ, जात, भाषा, लिङ्गभन्दा माथिका व्यक्ति हुन्। पृथ्वीनारायण शाहलाई सम्झनको लागि हाम्रा विचारले, हाम्रा पदले, हाम्रो भाषाले, हाम्रो जातले, हाम्रो पृष्ठभूमिले छेक्दैन, छेक्न दिनु पनि हुन्न जस्तो मलाई लाग्दछ। मैले त्यो आग्रह गरेँ। पृथ्वीनारायण शाहलाई अहिलेको दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको परिस्थिति, अहिलेको वातावरण, अहिलेको चिन्तन र अहिलेको सामाजिक जो मनोविज्ञान छ त्यसमा उहाँ फिट नहुन सक्नुहुन्छ। अहिलेको अवस्थामा त कार्ल मार्क्स पनि फिट हुनुहुन्न। माओत्सेतुङले देखाएको बाटो हो अहिलेका वामपन्थीहरूको लागि अनुपयुक्त भइसक्यो भनेर वामपन्थी विचारक पनि भन्दछन्। त्यसो भएको हुनाले पृथ्वीनारायण शाह हुबहु अक्षरशः अहिलेको अवस्थामा उहाँ अनुपयुक्त हुन सक्नुहुन्छ। अहिलेको लागि उहाँ हाम्रो विषय नहुन सक्नुहुन्छ, तर उहाँले दिएको विषय यो नेपाल भन्ने देश रहँदासम्म र नेपाल भन्ने देश कहीँ गएर मिसिए पनि भोलि सिक्किम भन्ने देश भारतमा मिसिएर पनि हामी सिक्किमी हौँ, सिक्किमलाई नामग्याल राजवंशले अलग्गै एउटा स्टेटको रूपमा कायम गरेको थियो भनेर उनीहरू सम्झिन्छन् नि। हामी कुनै अर्को देशमा भोलि मिसिए पनि, कुनै अर्को देशको भूखण्ड नेपालमा आएर मिसिए पनि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको भन्ने कुरा त ध्रुव सत्य छ नि। त्यो हामीले सम्झने भनेको त्यही ध्रुव सत्य कुरालाई हो जस्तो मलाई लाग्दछ। अब पृथ्वीनारायण शाहका गुण अवगुण छौँ। एउटा नेपाली उखान छ, कन्यायो भने छारो सबैको शरीरबाट उठ्छ। हामीले जस जसलाई महानायक भनेका छौँ त्यो महानायकलाई पनि कोट्यायो भने उनका नकारात्मक पक्षहरू देखिन्छन्। भारतमा राष्ट्रपिता भनिने महात्मा गान्धीलाई राष्ट्रपिता भन्नुहुन्न भन्ने पनि एउटा बहस आइरहेको छ अहिले। त्यसैले पृथ्वीनारायण शाहको आलोचना हुनु ठुलो कुरो होइन। आलोचना गर्यो भन्दैमा पृथ्वीनारायण शाहका प्रशंसकले चित्त पनि दुखाइहाल्नु हुँदैन। हामीले उहाँले दिएको नेपालको लागि वस्तुगत विषयगत के हो त उहाँले हामीलाई नेपाललाई दिएको तत्त्व, त्यो हेर्नु पर्दछ जस्तो मलाई लाग्दछ। जहाँसम्म उहाँको विचारको, उहाँको योगदानको हामीले मूल्याङ्कन गर्दाखेरि कसै कसैले भन्दछन् पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको होइन, राज्यको विस्तार मात्रै गरेको हो भन्नुहुन्छ। अब त्यस्तो भन्ने हो भने बीपी कोइरालाले प्रजातन्त्रको लागि लडेको होइन, आफ्नो प्रधानमन्त्री हुनको लागि आफ्नो पार्टीलाई सत्तामा लिनको लागि लड्नु भएको भने पनि त हुने रहेछ त। प्रचण्डले यत्रो ठुलो क्रान्ति गर्नुभयो, त्यो क्रान्ति नेपालमा समावेशिताको लागि गरेको होइन, वामपन्थी विचारधारालाई स्थापित गर्नको लागि गरेको होइन, उहाँले राष्ट्रपति हुनको लागि गर्नुभएको भने पनि त हुने रहेछ नि। त त्यसरी भनेर पृथ्वीनारायण शाह या अर्को कुनै व्यक्तित्वको समुचित मूल्याङ्कन हुन सक्दैन। त्यो कस्तो हुन्छ भने कुनै कुनै बिग्रिएको अहिलेको चलन चल्तीको भाषामा एउटा शब्द छ, टपोरी भन्छ नि, टपोरी केटा, कसैको घरको छोरो टपोरी होला, लफङ्गो होला, उसले कहिलेकाहीँ रिसाएर आमाबाबुलाई के भनिदिन्छ, तिमीहरूले मलाई जन्माउनुको लागि जन्मायो हो र, तिमीहरूले आनन्द गर्यौ अनि म जन्मेँ, मेरो सबै बेहोरा भन्छ उसले। हो यो त्यो पृथ्वीनारायण शाहलाई अहिले हामीले गाली गर्नु मान्नु हुँदैन भन्नु त्यही प्रवृत्ति, त्यही शैलीको, त्यही तरिकाको टिप्पणी हो जस्तो मलाई लाग्दछ। अब पृथ्वीनारायण शाहलाई सम्झाउनुभन्दा अगाडि हामीले दुई तिनवटा कुरा चाहिँ विचार गर्नुपर्छ। हेर्नुहोस्, संसारमा कुनै राजनीतिक शक्तिले, कुनै एउटा विचारले देशको विकास गर्यो होला, मान्छेलाई चेतनशील बनायो होला, देशको सामरिक सामर्थ्य, औद्योगिक सामर्थ्य, शैक्षिक सामर्थ्यको उन्नयन गर्यो होला, तर कुनै एउटा देशको निर्माण गरेको देखिन्न के एउटा कुनै राजनीतिक विचारले या कुनै राजनीतिक पार्टीले। त्यसले के गरेको छ, राज्यहरूको एकीकरण, राज्य राज्य मिलाएर अहिले नयाँ खालको संविधान निर्माण गरेर त्यो संविधानको आधारमा त्यो देशको एकीकरण भएको होला। त्यो इन्डिया र चीन दुईटा त्यसको उदाहरण छन्। नत्र जति पनि राष्ट्रहरू छन् त्यो राष्ट्रको एकीकरण या निर्माण, त्यसको स्थापना गर्ने चाहिँ राजाहरू नै देखिएका छन् प्राय जस्तो 99%, 99% भन्न सक्छौँ हामी। र अर्को कुरो, एकीकरण गर्नु मात्रै ठुलो कुरो रहेनछ, त्यो एकीकरण कसरी गर्यो भन्ने पनि ठुलो कुरोहरू हुँदो रहेछ। हेर्नुहोस्, म एउटा उदाहरण दिउँ। हिजो आज राज्य निर्माण भएको हामी देख्छौँ यो कालखण्डमा, अहिलेको कालखण्डमा, यो विगत 20 वर्षमा पूर्वी टिमोर भन्ने देश बन्यो नि नयाँ, अहिले दक्षिण सुडान पनि बन्यो नि, तर पूर्वी टिमोर टापुको क्रिस्चियन बहुल क्षेत्रलाई विभाजन गरेर बनेको देश हो त्यो, नयाँ राज्यको उत्पत्ति भएको होइन त्यहाँ। सुडान भन्ने देश देख्नुहुन्छ नि, सुडान एउटा देश थियो, त्यसका क्रिस्चियन बहुमत भएको दक्षिण भूभागलाई उनीहरूले क्रिस्चियन राज्य निर्माण गरे हुन्। 1948मा इजरायल भन्ने देश बन्यो, त्यो संसारभरिका यहुदी धर्मावलम्बीहरूलाई एक ठाउँमा ल्याएर राखेर त्यो यहुदी राज्यको निर्माण भएको। अहिलेका राज्य पनि त्यसरी निर्माण भएका छन् या कसरी निर्माण भएका छन् भने सैनिक सामर्थ्यको आधारमा एकीकरण भए जस्तो गरेर चीनले तिब्बतलाई, सिक्किमलाई, यो इनर मङ्गोलिया भन्ने स्टेटलाई र मन्चुरिया चारवटा ठुला ठुला भूखण्ड, नेपालभन्दा 10 गुणा ठुला छन् ती भूखण्डहरू, तिनीहरूलाई बन्दुकको भरमा चाइनामा मिसाइएको थियो। त्यसरी एकीकरण भयो। इन्डियामा वल्लभभाइ पटेलले अहिलेको यो 50-70 वर्ष अगाडि एकीकरण गर्यो, भारतको कसरी गर्यो त्यो यहाँहरूलाई थाहा छँदैछ। अमेरिकाको एकीकरण कसरी भयो त्यसमा राजनीतिक सिद्धान्तको कुरा पनि छ अलिअलि र अलिअलि सामरिक कुरा पनि छ त्यसमा। तर कुनै पनि देशको निर्माण र त्यो एकीकरण एउटा सामाजिक एकीकरणको रूपमा, सांस्कृतिक एकीकरणको रूपमा, धार्मिक एकीकरणको रूपमा भएको उदाहरण संसारमा भेटिँदैन। त्यो अतिशयोक्तिपूर्ण रूपमा यहाँहरूले सोच्न सक्नुहुन्छ। त्यो उदाहरण भनेको पृथ्वीनारायण शाहको मात्र एउटा उदाहरण हो। जस्तो हामी भन्छौँ नि सन् 1947 भनेपछि 2004 साल, त्योभन्दा अगाडि एसियामा 7वटा मात्रै देश थिए भनिन्छ नि, पढ्छौँ, यहाँहरूले पनि पढ्नु भएको होला। ती 7वटा देश को को थिए त? अब हामी काउन्ट गरौँ न। नेपाल थियो, भुटान थियो, अफगानिस्तान थियो, थाइल्यान्ड थियो, जापान थियो र त्यसपछि ऊ थियो यो जोर्डन भन्ने देश रहेछ। 7वटा देश। त्यो 7वटा देशमा अरू देश तपाईँ हेर्नुहुन्छ भने जापानमा केवल सिन्धु धर्म मात्रै छ त्यहाँ, अरू कुनै धर्मै छैन, त्यो जापानिज भाषा मात्रै छ। थाइल्यान्डमा जानुभयो भने अझ पनि त्यहाँको माइनोरिटी जो मुस्लिमहरू छन् तिनीहरूले आफ्नो भाषाको लागि लडिरहेको छन्, त्यहाँ थाईहरूकै देश हो त्यो। अफगानिस्तानको स्थिति यहाँहरूलाई थाहै छ, अफगान जातिभन्दा बाहेक अरू कोही पनि छैन। त्यो जोर्डनमा केवल जोर्डनिज, हासेमिट किङडम भन्छ त्यसलाई, हासेमिट जातिको मुस्लिम मात्रै छ त्यहाँ। भन्न खोजेको अरू जति पनि देशहरू छन् तिनीहरू एउटा धर्मको आधारमा, एउटा भाषाको आधारमा या कोही आफ्नो संस्कृति जातिको आधारमा एकीकरण भएका देखिए। तर पृथ्वीनारायण शाहले नेपालको एकीकरण आजभन्दा उहाँ जन्मेको 303 वर्ष अगाडि हो। उहाँ राजा भएको कति वर्ष भयो भनेपछि 281 वर्ष भयो। राजा भएको 2 वर्षपछि उहाँले राष्ट्रिय एकीकरण अभियान सुरु गर्नुभएको थियो 1801 सालमा। भनेपछि कति भयो? 281 वर्षको एकीकरणको अभियान सुरु गरेको। 281 वर्षको अगाडि नेपालमा यो संसारमा राजनीतिक विचारधारा त्यति धेरै थिएन, यो चेतनाको स्तर पनि धेरै माथि भइसकेको थिएन। त्यो अवस्थामा पनि पृथ्वीनारायण शाहले बहुसांस्कृतिक राष्ट्रको निर्माण गर्नुभयो। हेर्नुहोस्, अब आफ्नो मात्रै जातको उहाँले राज्य निर्माण गरेका हुन्थ्यो भने क्षेत्री मात्रै हुन्थ्यो आज यहाँ। अहिले मञ्चमा भरतबहादुर राणाभाटजी बसिया हुनुहुन्थ्यो, खड्गबहादुर बोहरा हुनुहुन्थ्यो, क्षेत्रीको मात्रै शासन हुन्थ्यो यहाँ, हामीहरू शरणार्थी भएर गइसकेका हुन्थ्यौँ। एउटा जातको मात्रै राज्य हुन्थ्यो भने, एउटा भाषाको मात्रै राज्य हुन्थ्यो भने राजधानी त काठमाडौँमा छ। जुन ठाउँमा संसारमा जहाँ राजधानी छ त्यसको वरिपरिको भाषा नै राष्ट्रिय भाषा भएको उदाहरण छन् संसारमा। काठमाडौँको नेवारी भाषा हुन्थ्यो अहिले हामीहरू, हाम्रो चाहिँ गजेन्द्र मानकर दाजु मात्रै बोल्नुहुन्थ्यो होला अहिले नेवारी भाषा, हामी बोल्न सक्ने थिएनौँ होला।
तर पृथ्वीनारायण शाहले छेत्रीको छोरो, ऊ गोर्खाको भाषा पनि गरेन, उसले जुम्लाको भाषा सबैको माध्यमिक भाषा, मध्यम भाषा भइसकेको थियो, संचारको भाषा बनिसकेको थियो। त्यही भएर उसले पृथ्वीनारायण शाहले के गरिदिनु भयो, त्यो भाषालाई राष्ट्रिय भाषा बनाइदिनु भयो। उहाँ गोरखनाथको चेला, ठकुरीको छोरो, उहाँले त संस्कृतलाई राष्ट्रभाषा बनाए पनि हुन्थ्यो नि, तर बनाउनु भएन। उहाँले जो माध्यम भाषा, जो संवादको भाषा भइसकेको छ, त्यो भाषालाई उहाँले राष्ट्रिय भाषा बनाइदिनु भयो। राजधानी पनि राज्य विस्तार गरेको हुन्थ्यो भने गोर्खाको डाँडो राजधानी हुन्थ्यो अहिलेसम्म। उहाँ गएर काठमाडौँमा किन राजधानी बनाउनु भयो? उहाँले त्यो भौगोलिक रूपमा उहाँले त्यो अध्ययन गरेर मनन गरेर यसलाई राजधानी बनाउँदाखेरि नेपाललाई फाइदा छ भन्ने सोच्नुभयो होला। मैले यो यति उदाहरण किन दिएको भनेपछि पृथ्वीनारायण शाहमा त्यतिखेर अहिलेको हाम्रोभन्दा हाम्रोहरूको जतिको चेतना नभए पनि त्यतिखेरका वरिपरिका राज्यहरूको शासकहरूभन्दा बढी चेतना रहेछ भन्ने कुरो मलाई लाग्दछ। हेर्नुहोस्, अब जस्तो अघि मैले छवटा देशको उदाहरण दिएँ, ती कुनै पनि देशले एकीकरण गरेनन् नि। जापान त एकीकरण गर्न बाहिर आएन, दोस्रो विश्वयुद्धको बेलामा ऊ साम्राज्यवाद विस्तार गर्न आएको थियो, उसको अर्कै उद्देश्य थियो, सैनिक उद्देश्य थियो उसको। अफगानिस्तानले त पाकिस्तानमा एट्याक गरेन, थाइल्यान्डले बर्मामा एट्याक गरेको देखिएन, जोर्डनले साउदी अरेबियामा एट्याक गरेको देखिएन छिमेकी देशमा। पृथ्वीनारायण शाहले एकीकरणको चेतना त्यतिखेरका अरू राजाभन्दा पृथ्वीनारायण शाहमा रहेछ त्यो चेतना। नेपालमा राजा त 52वटा राजा थिए नि, 2200 2400 थिए, सेनवंशी थिए, काठमाडौँ उपत्यकाभित्र मल्लका 3टा राजा थिए, अनि मुस्ताङमा थिए यो अहिलेको यो जितमे पर्वल विष्टका खलकहरू थिए नि, उनीहरूले एकीकरण गरे हुन्थ्यो नि त। भीमबहादुर शाही भन्नु हामी पनि राजा थियौँ भन्नुहुन्छ, उहाँको हजुरबाले एकीकरण गरे हुन्थ्यो त, गर्नु भएन। पृथ्वीनारायण शाहमा त्यो चेतना आयो नि, त्यतिखेरका राजामा आएको चेतनामा त्यो उन्नत चेतना हो त्यो। भारतमा 600वटा राजाहरू थिए हेर्नुहोस्, अहिले तपाईँले बङ्गलादेश, पाकिस्तान र भारतको इतिहास हेर्नुभयो भने 600वटा राज्यको चिहानमाथि बसेका राज्य हुन् यिनीहरू, तर कुनै पनि राजाले त्यहाँ एकीकरणको चेतनै थिए रहेनछ उनीहरूमा। कतिपय राजाहरूले अङ्ग्रेजको आधिपत्य स्वीकार गर्यो, कतिपय राज्यहरू प्रेसिडेन्सी भएर बसे, कतिपय राज्यहरूको हुलाक टिकट थियो, रेलवे त आफ्नो थियो, नोट त आफ्नो थियो, तर उनीहरू अरू कुरामा अङ्ग्रेजकै अधीनमा थिए। त्यतिखेर होइन, राज्य मात्रै भएर हुँदैन, राज्यमा एउटा भाषा हुन्छ, एउटा संस्कृति होला, एउटा धर्म हुन्छ, प्रशासन हुन्छ, प्रहरी हुन्छ, राज्यमा त सार्वभौम सत्ता हुनुपर्दो रहेछ भन्ने चेतना पनि चाहिँदो रहेछ नि। त्यो चेतना पृथ्वीनारायण शाहमा रहेछ। हेर्नुहोस्, उहाँले विदेशको आधिपत्य स्वीकारै गर्नु भएन। अब इन्डियाको इतिहास हेरौँ भने हामीले आजभन्दा 1800 वर्ष अगाडि त्यो मगध सम्राट हामी हेर्छौँ नि, चन्द्रगुप्त मौर्य, अशोक सम्राट हेर्छौँ, उनीहरूले ठुलो राज्य विस्तार गरेको देखिन्छ। तर त्यो राज्यको विस्तार पनि कहाँसम्मको अहिलेको भारतमा थिएन, यो गङ्गा नदीको यही क्षेत्र मात्रै उनले एकीकरण गरेका थिए। अब पृथ्वीनारायण शाहकै समकालीन एकजना महाराजा रणजित सिंह भन्ने हुनुहुन्थ्यो, एकजना छत्रपति शिवाजी हुनुहुन्थ्यो, उहाँहरूले पनि लडेको देखिन्छ। उहाँहरूको उद्देश्य राज्य विस्तार गर्नुभन्दा, राज्यको एकीकरण गर्नुभन्दा त्यो आफ्नो राज्यमा आक्रमण गर्न आएको मुगल मुस्लिम जुन शासक थिए तिनको प्रतिकार गरेर तिनलाई लखेट्नु मात्रै उद्देश्य देखियो। उनीहरूले पनि एकीकरण गरेको देखिएन। हेर्नुहोस् इतिहास खोतल्दाखेरि इन्डियामा जस्तो महाराणा साङ्गा, महाराणा प्रताप सिंह भन्ने नाम ओजस्वी राजाहरूको नाम आउँछ, उहाँहरूले पनि आफ्नो राज्य विस्तार गरेको देखिएन, एकीकरण गरेको देखिएन, त्यो चेतनै थिएन उहाँहरूमा। मुस्लिमसँग लड्नुभयो, आफ्नो राज्य जोगाउनु भयो, उहाँहरूले नजोगाउन सक्नुभयो भाग्नुभयो, या कसैले मुस्लिम धर्मको के गर्नुभयो भने उहाँले अवलम्बन गर्नुभयो। तर पृथ्वीनारायण शाहले राज्य विस्तारै गरेको भए पनि सार्वभौम सत्ताको निर्माण गर्नुभयो। राज्य भनेको सार्वभौम सत्ता रहेछ। हेर्नुहोस्, सार्वभौम सत्ताले हामीलाई कति चिलाउँछ भने कसरी जोगायो होला राजाहरूले अहिलेसम्म पृथ्वीनारायण शाहका खलकहरूले। म आश्चर्यमा पर्छु। सिक्किममा पनि त राजा थिए नि, थिएनन् र? सिक्किम त भारतमा विलय भयो, राजा त्यही दरबारमा बन्दी हुनु पर्यो। भियतनाममा के अरे भेनेजुएलामा पनि त राष्ट्रपति हुनुहुन्थ्यो, समाजवादी राष्ट्रपति हो उहाँ, समाजवादका त्यहाँ ठुला ठुला कमिसारहरू, ठुला ठुला के अरे लडाकु दस्ताहरू थिए त्यहाँ, खै त तिनीहरूले प्रतिकार गर्न सकेनन्। त्यो प्रतिकार गर्नुको लागि एउटा मान्छेभित्र त्यो एउटा हामी हौँ, हामीमा स्वतन्त्रताको भावना छ, सार्वभौम सत्ता हामीमा हुनुपर्छ। हाम्रो हिन्दू धर्मले भन्छ नि, अरू धर्मकोले मेरो गुरु ठुलो भन्छ, अरू धर्मकोले मेरो भगवान ठुलो भन्छ, मेरो पुस्तक ठुलो भन्छ, तर हिन्दूले हामी त्यसो भन्दैनौँ। मेरा भगवान साना भए पनि हुन्, मेरो धर्मशास्त्र वेद उपनिषद गीता सानो भए पनि होस्, ठुलो भनेको राष्ट्र हो भन्छौँ हामीहरू।
त्यो राष्ट्र ठुलो भन्ने जुन चेतनालाई सबभन्दा पहिले कार्यरूपमा परिणत गरेको त्यो हिन्दू राजाहरूमा पृथ्वीनारायण शाह नै देखिन्छ नि। हेर्नुहोस्, हामीले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्ने कारण चाहिँ त्यत्तिकै देखिन्छ। अर्को मलाई कस्तो लाग्छ भन्नुलाई भने, सरले अघि भन्नुभयो हाम्रो अहिलेको राजनीतिक सामाजिक अवस्था अत्यन्त चिन्ताजनक छ। हामीहरूका राजनीतिक सङ्गठनहरू पनि छन्, विचारकहरू पनि छन्, विचार प्रवाह गर्ने संस्थाहरू पनि छन्, अति धेरै छन्। हामीहरूका बौद्धिक अन्तर्क्रिया भइरहन्छ। हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुभयो भने संसारभरि यो ज्ञानको प्रवाह गर्ने नेपालीले होलान् जस्तो लाग्छ। हेर्नुहोस्, तैपनि अहिलेको सामाजिक अवस्था बिथोलिएको छ हामीहरूका। किन बिथोलिएको छ भने हामीले यो समाजलाई बनाउने, सुधार्ने, बिगार्ने सबै कुराहरू बाहिरबाट अनुकरण गऱ्यौँ। हामीले आफ्ना कुरालाई जोगाएनौँ, हामीसँग आफ्ना कुरा जोगाउने कुरा रहेछ। हेर्नुहोस्, म उदाहरण दिन्छु। अहिले एउटा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश हाम्रो लागि मार्गदर्शक सिद्धान्त हुनसक्छ। एकजना वामपन्थीको लागि के अरे कम्युनिस्ट मेनिफेस्टोलाई आधार मानिन्छ नि। हुन त अहिले कम्युनिस्ट मेनिफेस्टो नमान्ने मान्छे पनि म कम्युनिस्ट हुँ भन्नुहुन्छ, छुट्टै कुरो त्यो। सोसलिस्टहरूले आफूलाई सोसलिस्ट विचारधाराको सिद्धान्त अनुसार अगाडि हिँड्नुपर्छ, डेमोक्रेसीको आफ्नै मान्यता छ। त्यस्तै मलाई के लाग्छ भने नेपाल राष्ट्रलाई हरेक दृष्टिकोणले राजनीतिक, सामाजिक, आर्थिक, औद्योगिक दृष्टिकोणले अगाडि बढ्नु हो भने हामीले हाम्रो मार्गदर्शक सिद्धान्त पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नै हामीले मान्नुपर्छ जस्तो लाग्दछ। त्यो दिव्य उपदेशलाई अहिले यहाँ सबै व्याख्या गर्न सम्भव छैन। मैले एक दुईवटा उहाँले भन्नुभएका महावाणीहरू, विचारहरूलाई मैले यहाँ उद्धरण गर्छु र तिनले कहाँ छोएको छ, अहिलेसम्म हामीलाई कसरी डोर्याइरहेको छ भन्ने कुरो त्यहाँबाट स्पष्ट हुन्छ। उहाँले के भन्नुभयो भने नेपाल भनेको दुई ढुङ्गाको तरुल हो भन्नुभयो। दुई ढुङ्गाको बिचमा चेपिएर पनि तरुल कसरी फस्टाउँछ र त्यो ढुङ्गाको मुनितिर कति ठुलो तरुल, 15-15 किलोको पनि तरुल हुँदो रहेछ। त्यो त सानो त्यो ज्ञान हो त, त्यो सानो सुक्ति हो, त्यो सुक्तिमय भनाइ हो नि पृथ्वीनारायण शाहको। त्यो नेपालको विदेश नीतिले हामीले अहिले कोही उत्तर गएका छौँ, कोही दक्षिण गएका छौँ। अहिले यो भाद्र 24 गतेको घटनापछि हाम्रा राजनीतिक सङ्गठनहरूको हातको लर्को लागिरहेको छ दिल्लीतिर, हेर्नुहोस् होइन। यदि पृथ्वीनारायण शाहको, म अब अन्तिममा छु, पृथ्वीनारायण शाहको यो दिव्य उपदेश नेपाल भनेको दुई ढुङ्गाको तरुल हो भन्ने हो भने भनेर मनन गरिरहनु हो भने विदेश नीतिको लागि हामीले अल्मलिनु आवश्यकता पर्दैन। अर्को के भनेको छ भने हाम्रो वकिल साहब हुनुहुन्छ होइन, भ्रष्टाचारको विषयमा उहाँलाई बढी थाहा छ नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले निर्माण गर्यौँ, 32 सालमा वीरेन्द्र राजाले निर्माण गर्नुभयो। त्यहाँ पनि पार्टीको मान्छे नै निर्माण नियुक्ति गरिदिएपछि अनि के को भ्रष्टाचार निवारण? तर पृथ्वीनारायण शाहले के गर्नुभयो भने घुस लिने दिने दुवै राष्ट्रका शत्रु हुन् भनेर जानुभएको रहेछ। यसलाई मनन गर्ने हो भने हामीले भोट दिने बेलामा पनि यसलाई मनन गर्ने हो भने हामीले त्यो भ्रष्टाचार नेतालाई भोटै दिन्नौँ। यहाँ त के छ भने 4 वर्षसम्म विरोध गर्छौँ, 5 वर्षसम्म उसैलाई भोट दिन्छौँ हामी। अर्को उहाँले के भन्नुभएको छ भने जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्नुभएको छ उहाँले। त्यो भने के हो? तिमी आफू जाइलो नजाऊ, आफू अर्घेलो नबन, तिमी शान्त बन, कसैले तिमीलाई तिम्रो घाँटी समात्न, कठालो समात्न आउँछ भने अनि प्रतिकार गर भन्नुभएको छ। यो पनि त एक किसिमको सैन्य नीति अन्तर्गतै पर्यो नि, यो पनि व्यवहारिक नीति अन्तर्गत पर्यो नि। फेसबुकमा दिनदिनै झगडा पर्छ हामीहरूको। पृथ्वीनारायण शाहको यो महामन्त्र सम्झिने भने झगडै पर्दैन। हेर्नुहोस्, अब अर्को उहाँले के भन्नुभएको रहेछ, मैले 1 मिनट है सर, मुलुकमा अन्याय हुन नदिनु भन्नुभएको छ। अब अहिले कुनै राजनीतिक पार्टीले अन्याय हुनु नदिनु भनेर देख्नुहुन्छ कहीँ? भन्दैनन्। एउटा पार्टीको मान्छेले अर्कोलाई त उसले कुट्छ, कुट्नु अनुसार केही गर्छ उसले। राजनीतिक पार्टीको मैले उदाहरण मात्रै दिएँ मैले होइन, तर जसलाई हामीले सामन्त भन्यौँ, सामन्त भनेको नेगेटिभ भाषामा गएको छ हेर्नुहोस् होइन। सामन्तको अर्थ के हो भने एउटा गाउँको मुख्य मान्छेलाई, हेड अफ the भिलेजलाई प्रधान भनिन्छ। 5वटा गाउँको हेड अफ the 5 भिलेजेसलाई के भनिन्छ भने पञ्च भनिन्छ। 10वटा गाउँको प्रधानलाई नायक भनिन्छ। 100वटा गाउँको प्रधानलाई सामन्त भनिन्छ होइन। 10,000 के अरे 1000 गाउँको प्रधानलाई राजा भनिन्छ। अनि त्यसपछि 10,000 गाउँको प्रधान के अरे यो चिफ महाराजा हुन्छ। हेर्नुहोस्, त्यो सामन्त राजा हुन खोज्छ भनेको मतलब पार्टीको जिल्ला अध्यक्ष केन्द्रको केन्द्रीय सदस्य हुनु खोज्छ, केन्द्रीय सदस्य महासचिव हुनु खोज्छ, महासचिवजी अहिले अध्यक्ष हुन खोजिरहनु भएको छ अहिले होइन, महामन्त्रीजी। त्यो हुँदो रहेछ। त्यो प्रधानले पञ्च हुनु खोज्ने, पञ्चले चाहिँ नायक हुनु खोज्ने, नायकले सामन्त हुनु खोज्ने, सामन्तले राजा हुनु खोज्ने हो। पृथ्वीनारायण शाहले एकीकरण गर्नमा उनी गोर्खाको राजा थिए, उनी महाराजा हुन खोजेका थिए।
यो पनि एउटा सत्य कुरा हो। 1000 गाउँको प्रमुखबाट 10,000 गाउँको प्रमुख हुन खोजेका थिए। 1 लाख गाउँको प्रमुख भएको भए सम्राट हुन्थे उनी। सम्राट भए उनको सामरिक, राजनीतिक, आर्थिक सामर्थ्य बढ्थ्यो उनको। ती एउटा कुरा भए। तर त्यतिखेरको त्यो सामन्ती राजाले पनि अन्याय हुन नदिनु भन्यो। हेर्नुहोस्, अब उनले त जसको घरको घोडा थुतेर लगे पनि हुन्थ्यो नि, जसको घरको चामल मेरो घरमा लिएर आ भने पनि हुन्थ्यो, जसको राम्रो चेलीबेटी भेटे पनि मेरो घरमा लिएर आ भने पनि हुन्थ्यो, राम्रो गहना पनि उनले मेरो दरबारमा ल्याए भने हुन्थ्यो। त्यो नभनेर उनले अन्याय नगर्नु भन्नुभएको रहेछ। अनि कसरी यस्तालाई सामन्त भन्नु, मेरो आत्माले भन्न सकेन। अर्को उहाँले के भनेर जानुभएको छ भने यो न्याय सिद्धान्तलाई डोर्याउन सक्ने मान्यता हो यो। अर्को के छ भने सधैँ गुणको होइन नुनको पछि लाग्नु भन्नुभएको छ। यो भनेको कर्तव्यनिष्ठ हुनु भन्नुभएको हो। जसको नुन खानु उसको हामीले सोझो गर्नुपर्छ भन्छौँ नि, त्यो भनेको यही सिद्धान्तबाट प्रतिपादित भएको त्यो एउटा चाहिँ सोच हो त्यो। हेर्नुहोस्, अर्को के भन्नुभएको छ भने जनता मोटाउनु भनेको दरबार बलियो हुनु हो भनेर हेर्नुहोस् है। यो कति गहिरो छ, अर्थनीति अन्तर्गत जोडिन्छ यो कुरो। अहिलेका हाम्रा सरकार, हाम्रा पार्टीहरूले कति कर लगाएका छन्। हिजो लाल पूर्जा त्यो लिएर त्यो श्रेष्ठ बनाउनु पऱ्यो भनेर मालपोत जानु परेको, वडा कार्यालय गएको अस्ति, त्यो कर जोड्दाखेरि 5000 भन्दा बढी लाग्ने भयो हेर्नुहोस् है। अनि त्यो सचिवलाई त्यो त्यहाँ के भन्छ नि, मिडिएटरलाई दिँदाखेरि त 5000 10,000 खर्च हुने भयो। अहिलेका सत्तारूढ राजनीतिक विचारले हामीलाई दिएको उपहार हो नि त्यो त होइन। उनीहरूले यसलाई जनतालाई मोटाउनुपर्छ भन्ने कुरा बिर्स्यो उनले। तर पृथ्वीनारायण शाहले कर त लगाएर हिँड्छन्, 1 रुपियाँ मात्र कर लगाएर चाहिँ युद्ध कर। हेर्नुहोस्, यो नेपालको अर्थनीतिको लागि यसले चाहिँ ठुलो दिन सक्छ। अर्को के भन्नुभएको छ भने अहिलेका विचारकहरूले विचार फोडिदिन्छन्, राजनीतिक पार्टीले पार्टी फोडिदिन्छन्, साहित्य सङ्गठन निर्माण गर्ने साहित्यिक सङ्गठन फोडिदिन्छन्। अहिले बिहा गर्ने बित्तिकै छोरोले छुट्टिन खोज्छ, जागिर खाने बित्तिकै भाइले अंशबन्डा गर्न खोज्छ। तर पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने यो मुलुक सानो दुःखले आर्ज्याएको होइन, चेतना भया भन्नुभएको छ उहाँले। भाइहरूले के भने राज्य बाँडौँ दाजु, हाम्रो पनि रगत पसिना बगेको छ, हाम्रा पनि आँखा फुटेका छन्, राज्य बाँडौँ भनिसकेपछि उहाँले के भन्नुभयो, त्यतिखेर चाहिँ के थियो भने भाइहरूले, राजाहरूले भाइले भीमबहादुर सरका हजुरबुवाहरू उहाँबाट आउनुभएको रहेछ। राज्य बाँडिएपछि जुम्लातिरबाट आएर जुम्लाकोटबाट दुल्लुको भाग उहाँलाई परेको रहेछ। जितबहादुर सर पनि होला कहीँ कहाँतिर कहीँ भाग त्यो उहाँको अंशबन्डा भएको थियो होला पहिला। राजाहरूले राज्य जितिसकेपछि भाइमा अंशबन्डा हुन्थ्यो। त्यो समयमा पनि पृथ्वीनारायण शाहले के भन्नुभयो, होइन राज्य भनेको यो दुःखले आर्जेको राज्य हो, हामीले अंशबन्डा गर्नुहुन्न भन्नुभयो उहाँले। यहाँ राज्यलाई बिम्ब बनाएर हामीले पार्टीको अंशबन्डा गर्नुहुन्न, पार्टी फोड्नुहुन्न। हामीले एउटा 5 जना मिलेर एउटा कम्पनीको स्थापना गऱ्यौँ, यो कम्पनी नफोडौँ। 15 जना मिलेर जितबहादुर सरको जस्तै एउटा स्कुल खोल्यौँ, त्यो अरूलाई आउट गरेर 3 जनाले मात्रै हाम्रो स्कुल नबनाऊ। यो जहाँमै लागु हुँदो रहेछ हेर्नुहोस्, यो त व्यवहारिक रीति अन्तर्गत पर्दो रहेछ यो, त्यसलाई मनन गर्ने हो भने। अनि अर्को के छ भने बडा अचम्मको कुरो, अहिले यो सरकारले जहाँबाट पनि यो कर उठाइरहेको छ हेर्नुहोस्। मान्छे मरेपछि पनि कर लिन्छ। मान्छे मरेर नदीमा तपाईँ जलाउन जानुहुन्छ नि, हामी जलाउन जान्छौँ नि, त्यहाँ पनि कर तिर्नु पर्दो रहेछ हेर्नुहोस् अहिले। र पार्टीहरूले चन्दा कहाँबाट लिन्छन्? सिद्धान्त एकातिर छ, चन्दा अर्कोतिरबाट लिन्छन् पार्टीहरूले। त्यो अर्थ सङ्कलनमा एउटा आचार संहिता छैन अहिलेको अवस्थामा। तर पृथ्वीनारायण शाहले के भन्नुभएको रहेछ भने अदालतको पैसा दरबार नलैजानु, यो दिन दुखीहरूलाई, साधु सन्त महन्त ब्राह्मणहरूलाई उनीहरूको हितमा खर्च गर्नु भन्नुभएको रहेछ। यसले के जनाउँछ भने राज्यको कोष, राजाको दरबार भनेको कोष भन्नु खोजेको हो, कोषमा अनैतिक प्रकारले र अर्थ सङ्कलन गरेर त्यो कोष ठुलो नबनाउनु भनेर उहाँले उपदेश दिनुभएको रहेछ। एकचोटि म यो एउटा साहित्यिक संस्थाको अध्यक्ष छु, प्रसङ्ग जोडेँ मैले, त्यो संस्थाको कोष ठुलो बनाउनु पऱ्यो भनेर चन्दा माग्न जानु पऱ्यो भन्यौँ हामीले। यी 5-5 हजार 2-2 हजार के उठाउनुहुन्छ भाइ दाइ, एउटा भाइले भन्यो मलाई, हिँड्नुहोस् इस्टिया कहाँ जाउँ, 3 लाख रुपियाँ मिलाइदिन्छु भन्यो हेर्नुहोस्। पछि यसो सोचेँ यार, इस्टियाबाट 3 लाख रुपियाँ लिएर यो संस्था के चलाउनु भनेर सोचेँ मैले, गइनँ मैले, ठिकै गरेको रहेछु होइन। भनेको मतलब पृथ्वीनारायण शाहले हामीलाई अहिले हामी अध्ययनशील हामी संसार बुझेका भन्छौँ, हामीलाई त एकैचोटि हुन्न भन्नुपर्ने हो नि, मैले सोच्नु पऱ्यो एकछिन जाउँ किन जाउँ, त पछि जान्न भने पनि सोच्नु त तत्काल त मैले निर्णय दिन सकिनँ नि। त पृथ्वीनारायण शाहमा त हामीभन्दा 200 303 वर्ष अगाडि जन्मेको मान्छे त्यो चेतना रहेछ नि, अनावश्यक दृष्टिकोणले यो के भन्छन् अर्थ सङ्ग्रहण गर्नुहुन्न भन्ने भावना, यस्तो उहाँको भूमिका रहेछ। यी भूमिकाहरू सम्झेर हामीले पृथ्वीनारायण शाहलाई सरकारले बिदा नदियोस् या नदियोस्, कुनै राजनीतिक विचारधारा, कुनै अरू विचारधारा बोकेका मान्छेहरूले नमाने पनि राष्ट्रप्रति प्रेम भएका, राष्ट्र भनेको सर्वोपरि हो, हाम्रो राष्ट्रनीति नै मुख्य नीति हुनुपर्छ भनेर जो हामी चाहन्छौँ, उहाँहरू यहाँ सबै हुनुहुन्छ, सबै विचारधाराको व्यक्तिहरू आउनुभएको छ, यो श्रद्धाले आउनुभएको हो, यो कसैसँग श्रद्धा छैन भन्नै हुँदैन, कुनै एउटा बाध्यता छ। म एउटा उदाहरण दिन्छु, हाम्रो भरतबहादुर राणा डाक्टर साहब हुनुहुन्छ, उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, तर उहाँ पार्टीले फोन गरेपछि उहाँ गइहाल्नुहुन्छ, उहाँको मनभित्र पार्टी छैन, तर बाध्यताले पार्टीमा जानुहुन्छ उहाँ। एउटा उदाहरण दिएको है मैले। त्यस्तो हामी धेरै छौँ। हाम्रो खड्गबहादुर बोराज्यू त्यस्तै हुनुहुन्छ, उहाँ मनले एकदम कवि हो, तर अब कहिले राजनीतिक पार्टीमा पनि कहीँ कार्यक्रममा गइरहनु भएको हुन्छ। भन्नु खोजेको मैले के भनेपछि आफ्ना विचारधाराका बाध्यताले हामीलाई खुम्च्याएर राखेको भए पनि हामीभित्रको राष्ट्र चेतनाले हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ। आज हामी 20 जना मात्रै होला, भोलि हेर्नुहोस् 62 वर्ष उमेर पुगिसक्यो, यहाँहरू धेरै जस्तो कान्छा हुनुहुन्छ, कमान सिंह सरले देख्न नसक्नु भए पनि हामी देख्छौँ जस्तो लाग्छ मलाई। अबको 20 वर्षभित्र यहाँ पुस 27 गते राष्ट्रिय दिवसको रूपमा यहाँ झाँकी निकालिनेछ, हेर्नुहोस् त्यो दिन आउनेछ। पृथ्वीनारायण शाहको योगदानलाई हामी बुझिरहेका छौँ। र अन्तमा मलाई अचम्म के लाग्छ भने मैले पृथ्वीनारायण शाहलाई नायक किन मान्दछु आफ्नो भने, राजा हुनुभयो 20 वर्षको उमेरमा, 22 वर्षको उमेरमा उहाँले नेपाल 20 वर्षको उमेरमा राजा हुनुभयो, 22 वर्षको उमेरमा उहाँले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो। एकीकरण गर्नुपर्छ भन्ने चेतना कसरी आयो उहाँमा? एक एक राजाहरू थिए त्यहाँ त्यतिखेर, युद्धमा पारङ्गत भएका राजाहरू थिए, ठुला सैनिकहरू पनि थिए। धनले सबभन्दा कमजोर राज्य हो ढुङ्गा खाने राज्य भनेर, यो ढुङ्गा खाने राज्यमा म छोरी दिन्न भनेर मकवानपुरको राजाले भनेको थियो, उहाँलाई अपमान गरेको थियो। त्यस्तो हुँदा हुँदै पनि त्यो 22 वर्षको केटो अहिले हिजो आज मोबाइल खेलाएर बसेको हुन्छ घरमा। हेर्नुहोस्, त्यो 22 वर्षको एउटा ठकुरीको छोरो, धेरै नपढेको होइन, त्यो डाँडा काँडा गरेको, ढुङ्गा खेलेको, त्यो के काँक्रो चोरेर खाने त्यस्तो एउटा राजाको छोरोमा त्यो राष्ट्र बनाउनुपर्छ भन्ने जुन चेतना हामी पढे लेखेका पिएचडी गरेका छौँ, कोही यहाँ ठुला विद्वान छौँ, म 15वटा पुस्तक निकालेका भनेर म त्यतिकै तन्किन्छु होइन, कोही पिएचडी भनेर तन्किनुहुन्छ, हामीमा त्यो चेतनै छैन। हेर्नुहोस्, मैले नेपालगञ्जमा 10 धुर मात्रै जग्गा चाहिँ मैले जोड्न सकेको छु अहिलेसम्म। पृथ्वीनारायण शाहले अस्ति एकजना त्यो व्यक्तिले भाषण गर्दै हुनुहुन्थ्यो, 1,47,181 वर्ग किलोमिटर, एक स्क्वायर वर्ग किलोमिटरमा 1000 हेक्टर जमिन हुन्छ। Am I right, sir? हो,